गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, अवस्था व्यवस्था, परिस्थिति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गरेर आफ्नो विगत, वर्तमान, भविष्यको समय पद्धतिलाई चिन्न, जान्न, बुझ्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रहमा घरका वास्तुशास्त्र, विभिन्न ग्रह शान्ति स्वस्ति, विभिन्न रत्न रुद्राक्षको बारेमा पनि आफूलाई कुन उपयुक्त र के हुन्छ बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरू हुन्छन्। तिनीहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यो समयको एउटा चक्र हुन्छ। त्यो समयको विभिन्न चक्रमा तपाईका यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईलाई राम्रो नराम्रो, शुभ अशुभ र जीवन पद्धतिको बारेमा जानकारी गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसै हरेक समय पद्धति हुन्छन्। आकाशमै ग्रहहरू कहिले वक्री, कहिले मार्गी, कहिले अस्त, कहिले उदय, कहिले निचो हुन्छन् र यी ग्रहहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै हरेक व्यक्तिका चिनाका कुण्डलीमा विश्लेषण गर्दा तपाईका चिनाका कुण्डलीमा योगहरू बनेको हुन्छ। ती योगहरूले नै तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएको कारणले हामी तपाईहरूलाई भन्छौँ, तपाईहरूको चिनाको कुण्डलीमा लेखिएका हुन्छन् दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू। कस्ता कस्ता दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदाखेरि मानिसलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। तपाईहरूकै यी चिनाका कुण्डलीमा विभिन्न दोषहरू पनि हुन्छन्, विभिन्न शुभ र अशुभ कर्महरू पनि भइरहेको हुन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा आफ्नो सन्तानहरूले भनेको नमान्ने, आफ्नो सन्तानहरू अरिष्ट योगहरू हुन्छ। यो तपाईहरूको चिनाको कुण्डलीमा सूर्य ग्रह, मङ्गल ग्रह, शनि ग्रह केन्द्रपति भयो, शुभ ग्रहहरू केन्द्रपति भएनन् भने बालक अरिष्ट हुन्छ, भनेको नमान्ने, मत विचार सिद्धान्त फेरबदल भइरहने र मनमा अशान्ति हुने र रिसा बन्ने र भनेको नमान्ने र अलिकति मूर्खता सम्बन्धीको बाटोतिर अगाडि बढ्न सक्छ भनेको छ। यस्तै यो सूर्य ग्रह भनेको त आकाशमा एउटा तारा हुन्। यी सूर्य ग्रह केन्द्रपति भएपछि मानव जीवनमा राजा हुन्छ भनेको छ। सूर्य ग्रह 1मा, 4मा, 7मा, 10मा बस्यो भने राजा त हुन्छ। सूर्य ग्रहसँग पापी ग्रह मिल्यो भनेपछि अशुभ फलहरू दिन्छ। र सूर्य ग्रह भनेको अग्निकारक ग्रह हो। मान्छेलाई छिटो रिस उठ्ने र शरीरमा रक्त सञ्चारमा समस्या बनाउने र मानिसलाई छिटो के गर्ने त आफ्नो जीवन पद्धतिको बारेमा रिसाउने र अङ्गहरूले छिटो एक्टिभिटिज हुने कार्यमा गराउँछ। यस्तै सूर्य र चन्द्रमा एकै ठाउँ बस्यो भने के हुन्छ, अग्नि र जल एकै ठाउँ बस्यो भने के हुन्छ, आगो धेरै छ भने पानीलाई कहीँ के गर्छ त बाफ बनाएर उडाइदिन्छ। त्यस्तै आगो सानो छ र पानी धेरै छ भने पानीले के गर्छ, आगोलाई निमाइदिन्छ।
त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा सूर्य र चन्द्रमा एकै ठाउँ बस्यो भने त्यस्तो अशुभ फलहरू पनि प्राप्त हुन जान्छ। त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा शनि भनेको मृत्युकारक ग्रह, यमराज कारक ग्रह हो भने चन्द्रमा भनेको जल कारक ग्रह हो। तपाईहरुको चिनाको कुण्डलीमा जल र चन्द्रमा के हुन्छ त भन्दा पानीबाट डर हुन्छ। शनि भनेको मृत्यु र बनिसकेको काम स्वदेश विदेश, चन्द्रमा भनेको माता र मृत्यु। त्यस्ता व्यक्तिको जन्मदिनै माताको समस्या आउँछ, विषयोग बनिसकेको काम बिग्रिन्छ र शनि र चन्द्रमाले के हुन्छ भने मान्छे डिप्रेसनमा आउन सक्छ। त्यसो भएको कारणले के हुन्छ नि त यी तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। यस्तै बृहस्पति र राहु बस्यो, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि हो भनेपछि के हो त राहु भनेको र बृहस्पति गुरु चण्डाल दोष भन्छ। तपाईको चिनाको कुण्डलीमा केतु र शनि प्रेत योग हुन्छ। प्रेत योग परिसकेको मान्छेलाई तर्सिने झस्किने कुटुम्ब विरोधी गराइदिन्छ। आफ्ना कुटुम्ब इष्टमित्रसँग त्यति सुमधुर सम्बन्ध रहँदैन, जोसँग पनि वैरभाव हुन्छ, जति राम्रो कर्म गर्दा पनि भन्छ। केतु र शनि प्रेत योग। यस्तै केतु र बृहस्पति मोक्षयोग हुन्छ। केतु र बृहस्पति मोक्षयोगले धन दिन्छ। केतु ग्रह भनेको राम्रो कारक ग्रह हो, त्यसलाई शुभ मानिन्छ, तर अग्निकारक ग्रह भएको हुनाले बृहस्पतिसँग मिल्यो भने अचानक धन प्राप्ति हुन्छ। त्यसो भएर यी राहु केतु ग्रहहरूले भाग्यमा पञ्चम स्थानमा 11औं स्थानमा बस्यो भने अचानक धन लाभको योग बन्दछ तपाईहरुको चिनाको कुण्डली। यस्तै यी नाग योगले मानिससँग अथाह धन सम्पत्ति र मानिसलाई शक्तिशाली बनाइदिन्छ र कुनै मानिसलाई निर्धनीय र अशक्त पनि बनाइदिन्छ। यो कालसर्प योगले। कालसर्प योग भएका मानिससँग सबैसँग अथाह धन सम्पत्ति हुँदैन, कोही कोहीसँग मात्रै हुन्छ, किनकि नाग योगले शक्तिशाली बनाउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हजुर
नानीको बारेमा छोरी
हजुर, जन्ममिति बताउनुहोस्।
2052 साल चैत्र महिना 28 गते बिहान 9 बजे,
जन्म जिल्ला?
झापा।
52 साल भनेपछि 30 वर्ष भयो हुनुभएछ के अरे। बुधबारको जन्म, धनुराशि हेर्नुहुन्छ।
हजुर।
अब सरकारी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ भनेको छ। अलिकति सन्तान ढिलो जन्मिन्छन् भन्छ के अरे। सन्तान विवाह भयो कि नै अलि गाह्रो हुन्छ भनेको त।
विवाह भएको छैन।
त्यही हो, विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो भन्छ। के छ, प्राइभेट जागिर खानु भएको छ कि विदेश हुनुहुन्छ?
प्राइभेट जागिर, नगर प्रहरी।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ लग्न स्थानमा शुक्र छ, लग्न स्थानको सरी उहाँले भन्नुभएको छ 2052 साल 12 महिना 28 गते बुधबार परेको छ। पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उडेको छ। पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उडेको छ। राशिमा धनुराशि छ, धनुराशि लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले ज्ञानी ध्यानी बनाउँछ, दुश्मनलाई नाश गर्छ भनेको छ। लग्न स्थानको शुक्रले विदेश पनि पुर्याउँछ भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थान, केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। एसएलसी 11 12 ब्याचलरमा पढाइ रोकिन्छ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतुले सन्तान दिन गाह्रो गर्छ भनेको छ। अचानक धन प्राप्ति पनि गराइदिन्छ। कसैको जन्म दिने माता पिता हजुरबा हजुरआमा अरू कसैको अङ्कलको कसैको बिहा गरिसकेपछि ढिलो, कसैको सन्तान नभएको अचानक धन प्राप्तिको योग हुन्छ भनेको छ। तर कहिले हुन्छ? ढिलो हुन्छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति र चन्द्रमा छ। अष्टम स्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ। गजकेशरी योगले पनि काम गर्दैन। अष्टम स्थानको बृहस्पतिले कुनै पुलिस झमेला पनि आइलाग्छ आफ्नो जीवनमा, आर्थिक लेनदेन, सामाजिक, राजनैतिक कुनै समस्या पनि। अष्टम स्थानको बृहस्पतिले रजगुण नै हुँदैन। रजगुण भनेको सन्तान उत्पादन हर्मोनहरूले काम गर्दैन भनेको छ। अष्टम स्थानको बृहस्पति केटो मान्छे छ भने जेल बस्नै पर्छ भनेको छ। 9 दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा चारवटा ग्रह छन्। 11औं स्थानको चारवटा ग्रहले कुल दीपक, कुलको राजा हुन्छ। पढ्दै गए डाक्टर हुने, जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने भन्छ।
11औं स्थानको शनिले विदेशै बस्नुपर्छ। 11औं स्थानको मङ्गलले भूमि भवन जग्गाबाट फाइदा हुन्छ। 11औं स्थानको केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, प्राइभेट जागिर हुन्छ भनेको छ। 11औं स्थानमा केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। केतु र मङ्गल चोटपटक दुर्घटना हुन्छ भनेको छ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक दुर्घटना हुनुपर्छ, वायुजन्य दुर्घटना, सामूहिक कोरोना महामारी, दैविक प्रकोप भनिएको छ। 12औं स्थानमा बुध छ। 12औं स्थानको बुधले विदेश पनि जानुपर्छ भनेको छ। अब तपाईँको मान्छेको विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो, किनकि पञ्चम स्थान 11औं स्थानमा राहु केतु, अष्टम स्थानमा बृहस्पति बस्यो भने सन्तान हुन गाह्रो हुन्छ। अब जति केटाहरूसँग कुराकानी हुन्छ अरूको त सन्तान हुने योग हुन्छ, अनि कुराकानी मिल्दै मिल्दै अब यो ग्रह शान्ति गरे त होला, नत्र भने त समय पद्धति गइसक्यो। 25 वर्षदेखि 30 वर्षमा बुध ग्रह चलो, भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुने, जागिर खानु, बिहा गर्नु, घर किन्नु, जग्गा किन्नु अहिले त राम्रै थियो। अब यही समय पनि बिहे गर्ने हो भने यो 12 गते 2082 साल 12 महिना 28 गते पछि त 83 लाएपछि त 31 मा हुनुहुन्छ होला। चैतको 28 गतेसम्म मात्रै बिहेको लगन छ। यो ग्रह शान्ति गरेर तुरुन्त बिहा गर्नुभयो भने त राम्रै होला, सन्तान पनि होलान्, जीवन सुखमय समृद्धमय होला। नत्र भने अब 31 वर्ष 30 वर्ष क्रस भइसकेपछि उल्का ग्रह चल्दैछ, उल्का ग्रहले फेरि उल्कै हुन्छ, खाएको जागिर छोड्न मन लाग्ने, विदेश हिँड्न मन लाग्ने, स्वास्थ्यमा समस्या आउने भनेको छ। बिहेको लगन चलिरहेको छ। अब बिहेको अफर आएको होला कतैबाट, कुरोकानी मिल्दै मिल्दै ग्रहको शान्ति स्वस्ति गरे हुन्छ, सबै कुराहरू हुन्छ, असम्भव भन्ने पृथ्वीमा केही पनि छैन। अब के हो भन्दाखेरिमा हामीले गऱ्यौँ र भयो भनेपछि हामीले के भन्छौँ, उनले फसाइदियो, बिग्रियो भनेपछि के भन्थ्यो, भन्तो गरिएन। त्यसो भएर के हुन्छ भन्दा न्याउरी मारी पछुतो भन्ने एउटा पाठ थियो नि, हो त्यस्तै न्याउरीले बालकलाई सुताएर बाबुआमा कामकाजमा जाँदाखेरि सर्प आएर बच्चालाई घेरिरहेका थिए, तर न्याउरी मुसाले सर्पलाई काटेर रगतै बनाएको थियो। त्यसपछि बाबुआमा आएर न्याउरी मुसाको रगत वरिपरि देखेर हो बच्चा मारेछ कि भनेर न्याउरी मुसो मारेको थियो, तर बच्चालाई सर्प मारेर फालेको थियो। त्यसरी मान्छे पछुता थियो, हो त्यस्तै न्याउरी मारी पछुतो भन्छ। त्यसरी यो ग्रह शान्ति गर्ने, बिहेको लगन चलिरहेछ, ज्यापजुप बिहा गर्ने समय पद्धति। अब के हुन्छ भन्दाखेरिमा कर्म भन्ने चिज हुन्छ कि जहाँ घण्ट र भगवानको नाम हुन्छ त्यहाँ चाहिँ लक्ष्मी खुसी हुन्छन् अरे। जुन घरमा साफ सफाइ छ त्यहाँ भगवानको वास र लक्ष्मीको वास हुन्छ अरे। हो त्यस्तै यी ग्रह शान्ति गरेर त विवाह हुन्छ, पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। तर हामी गर्न त गर्छौँ, गर्ने कि नगर्ने, साँच्चै हो कि खेलखाल हो भन्ने। हामीले त तपाईँहरूलाई के भने तपाईँहरूको जीवन पद्धतिमा तपाईँले जन्मेको साल महिना गते समय बताउने हो कि तपाईँको सन्तानमा समस्या छ कि विवाहमा समस्या छ कि जागिरमा समस्या छ कि तपाईँको बाढी बोलीमा समस्या छ कि तपाईँको अपङ्गता सम्बन्धी समस्या छ कि तपाईँको जीवनमा ग्रहले के शुभ अशुभ फल दिइरहेको छ त्यो बताउने हो के अरे। त्यसो भएको कारणले अलि विवाह हुन सन्तान हुन गाह्रो छ, समस्या यहीमा छ। थायी जागिर हुन गाह्रो, अस्थायी जागिर छ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा मान्छेले गरिएन भने के हुन्छ, न्याउरी मारी पछुतो हुन्छ। अब तपाईँहरूले के सोध्नुहुन्छ भने कुनै मान्छेको घमण्ड र अहमता हुन्छ कि मैले अहिले ग्रह शान्ति स्वस्ति पनि अहिलेसम्म गरे पनि छैन, केही पनि गरेको छैन, यो कसैले चाहिँ यस्तो गरेको छ भएको छैन, मैले केही पनि नगरे देशको प्रधानमन्त्री राष्ट्रपति पनि बनिसकेँ भन्छ नि कोही घमण्ड गरेर, त्यो होइन। उसको जन्मदिनै माताले गरिदियो होला, पिताले गरिदियो होला, उता श्रीमतीले गरिरहेछ होला। अब श्रीमती व्रत बसेपछि श्रीमतीले बिहान बेलुका पूजापाठ गर्ने, ग्रह शान्ति स्वस्ति गर्छ होला। अब श्रीमान अल्लारे बनेर हिँडेको छ होला। के हुन्छ त यो भने श्रीमानले गरे श्रीमती, श्रीमती गरे श्रीमानलाई पनि हुन्छ। जन्मदिने मातापिताले सानोमा गरिदिएपछि ठुलोमा शुभ फल पनि दिन्छ। त्यसो भएको कारणले के हो भन्दाखेरि एकजनाले खाना बनायो भने के हुन्छ, घरभरिकालाई खाना मिल्छ नि, त्यस्तै हो। त्यसो भएर के हुन्छ भन्दा गरेपछि राम्रो हुन्छ भनेको छ।
एउटा कुरा। अर्को कुरो त कस्तो भन्दाखेरि अब तपाईँहरू पृथ्वीमा बसेर ब्रह्माण्ड ग्रहलाई के चलाउनु भएको र के गर्नु भएको र किन गर्ने र भन्ने कुरो पनि त हुन्छ हैन। हामीले अनुभव गरेको कुरा हो र हामीले आँखाले देखेको कुरा हो। हामी अब हिन्दू धर्म संस्कार अनुसार गर्छौँ, विदेशतिर क्रिस्चियन मुस्लिम हिन्दूहरूले आफ्नो कर्म अनुसार गर्छन्। यो जुनसुकै देश राष्ट्रमा पनि यी मठ मन्दिरहरू बनाउँछन्, पूजाआजा गर्छन्, किन, कारण के होला? त्यसो भएर भगवान भन्नुहुन्छ, भगवान विष्णुको जन्म कमल रूपी जलबाट भएकोले ब्रह्माजीको जन्म भएको कारणले ब्रह्माजीको कुनै फोटा छैन, केही हुँदैन। त्यसो भएर ब्रह्माजीबाट यो सृष्टि रचना हुँदाखेरिमा सत्ययुगमा कमलको फुलबाट उत्पन्न भयो। त्यसरी यो सृष्टिको उत्पन्न भइसकेपछि के के बनाउनु भयो? अतल वितल सुतल रसातल भन्छ। त्यसो भएर हामीले पृथ्वीमा जन्मिएपछि कर्म गर्नुपर्छ। हामीले 2052 सालदेखि 62 सालसम्म गाउँघर समाजमा पूजापाठ गर्ने, देवी देवता मठ मन्दिर भत्काउने, अनिष्ट गर्ने व्यक्तिहरूको हालत के भयो अहिले? जस्तो जस्तो कर्म गर्नुभएको थियो, 2-4 दिनको लागि हाइट हुइट भयो, अहिले के हुन्छ फेरि गाउँ फर्क आफ्नै ठाउँ फर्क भने जस्तो भयो किन? त्यसो भएर मान्छे भइसकेपछि पृथ्वीमा अति गर्नु, अत्याचार नगर्नु भन्छ कि हो। त्यसो भएर के हुन्छ भन्दाखेरि छ तपाईँहरूलाई मन लाग्छ गर्नुहोस्, मन लाग्दैन अर्काले गरेको नबिगार्नुहोस्, गर्न दिनुहोस्। कुरोकानी त्यो हो। तपाईँलाई मन लाग्दैन नगर्नुहोस्। कसै मान्छेले पूजापाठ गर्छ, मन्दिर गर्छ भने यो गर्ने होइन, यस्तो गर्ने होइन भनेर उसलाई बिगार्नु कुरो हुँदैन। तपाईँलाई मन लाग्दैन नगर्नुहोस्, मन लाग्छ गर्नुहोस्। हो। त्यसो भएर दिन दशा बलिया कर्म हुनुपर्छ। त्यसो भएर यदि राम्रा ग्रहहरू रहेछन् भने अपराधी भए पनि सम्मान खालको अपराधी हुन्छ। अब दिन दशा राम्रा छैनन् भने ब्रह्मचारी भए नि, कर्मचारी भए पनि, विद्वानै भए पनि के हुन्छ त? नराम्रो हुन जान्छ हामीहरू भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै विद्या बुद्धि र कर्मको फलहरू आफूले भोग्ने हो। पृथ्वीमा जन्मिसकेपछि तपाईले कस्तो कस्तो के के कर्म गर्नुभयो त्यसको परिणाम र त्यसको फल आफूले भोग्नुपर्छ। जस्तो कर्म गरियो त्यस्तै फल प्राप्त हुन्छ। राम्रो कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो बन्न जान्छ भने कहिलेकाहीँ नराम्रो गर्दा गर्दै पनि राम्रो बन्न जान्छ। त्यसो भएर सफलता पनि, कर्म पनि, धर्म पनि, शिक्षा पनि, विद्या पनि, बुद्धि पनि, सिप इलम पनि, कौशलता पनि मानवमै छ, तपाईको मनमा छ, काहीँ बाहिर छैन। तपाईसँग सबै चिज छ। तपाईले अन्यत्र ठाउँमा सबै चिज खोज्न जान पर्दैन। तपाईको शरीर पृथ्वीमा उत्पन्न भइसकेपछि भगवानले तपाईलाई सबै चिज दिनुभएको छ, तर तपाईले चिन्नु र गर्नु पर्यो। त्यसो भएको कारणले चिनिएन गरिएन भने के हुन्छ? गाह्रो हुन्छ। अब जीवन पद्धतिमा के हुन्छ भने यी समय हुन्छ। हामी अहिलेसम्म यो 21औं शताब्दी विज्ञान हो कि विज्ञानले के गर्छ? सोधखोज, अध्ययन अनुसन्धान गर्छ, समस्या समाधान पनि गर्छ। विज्ञानले विकास पनि गर्छ र विनाश पनि गर्छ। जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ, जहाँ विकास बिना विनाश र विनाश बिना विकास सम्भव छैन भनिएको छ। त्यसो भएर विज्ञान भनेको के हुन्छ? विकास पनि हुन्छ, विनाश पनि हुन्छ। त्यस्तै तपाईलाई राम्रो पनि हुन्छ, नराम्रो सङ्घर्ष पनि गरेर अगाडि बढ्नुपर्छ। हामीले तपाईहरूलाई भन्छौँ, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म दिगो दीर्घायी सुनिश्चित हुँदैन। सजिलैसँग तपाईँ धनी सुखी सम्पन्न बन्नुहुन्छ भने तपाईले जसरी कमाउनु भएको थियो, जसरी बन्नुभएको थियो त्यसरी नै जान्छ। र तपाईले दुःख कष्ट हैरानी पसिना चुहाएर कमाएको धन सम्पत्ति लामो समयसम्म दिगो दीर्घायी हुन्छ भनेको छ। त्यो भएको कारणले के छ भने यो समय पद्धति हुन्छ। त्यसो भएर भगवानले नै भन्नुहुन्छ, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। केही कर्म र केही उद्देश्य र केही समय सङ्घर्षमा जीवन बिताउनुपर्छ भनिएको छ। त्यसो भएर कर्म गर्नुपर्छ। पृथ्वीमा जन्मिसकेपछि शिक्षाभन्दा पहिला संस्कार र व्यापारभन्दा पहिला व्यवहार हुनुपर्छ। त्यो भइसक्यो भने मानिस राम्रो हुन्छ। कर्म उद्देश्यले फल शुभ र अशुभ दिन्छ। तपाईहरूले आफै विचार गर्नुपर्छ, आफैले बुझ्नुपर्छ, कसैले बुझिदिने कसैले गरिदिने होइन। त्यसो भएको कारणले यी के हुन् त? तपाईँका 12वटा कोठा छन्, 9वटा ग्रह छन्, त्यसैमा तपाईँको विवाह हुने, सन्तान हुने, स्वदेश जाने, विदेश जाने, जागिर खाने, ठेक्कापट्टा गर्ने, राजनीति गर्ने, बिजनेसम्यान गर्ने, समाजसेवी बन्ने, राष्ट्रसेवक बन्ने र अथाह धन सम्पत्ति पद प्रतिष्ठा दिने योग पनि छ। त्यसैमा तपाईँको जन्म कर्म उद्देश्य दुःखदायी जीवन पनि छ, त्यसैमा तपाईँको मृत्यु पनि छ, त्यसैमा तपाईँको रोग पनि छ, त्यसैमा तपाईँको ऋण पनि छ, त्यसैमा तपाईँको बन्धन योगहरू जेल नेलको योगहरू पनि छ, त्यसैमा तपाईँका 3-4वटा विवाह छन्, त्यसैमा तपाईँको अल्प सन्तति छन्, त्यसैमा सन्तान दुविधा पनि छ, त्यसैमा तपाईँका के छन्? यी कर्महरू छन्। हो, त्यसो भएर यो ज्योतिषशास्त्र भनेको त कुनै व्यक्तिले उत्पादन गरेको होइन, ऋषि मुनिले उत्पादन गरेको शास्त्र हो। अब ऋषि मुनिहरू थिए कि थिएनन्? वाल्मीकि ऋषि थिए कि थिएनन् त? पृथ्वीमा वाल्मीकि ऋषि थिए कि नै? पृथ्वीमा गौतम बुद्धको जन्म भएको हो कि होइन? भगवान गौतम बुद्ध थिए कि थिएनन् त? तपाईँहरूले विश्वव्यापी रूपमा गौतम बुद्ध थिएनन् भन्न सक्नुहुन्छ, वाल्मीकि ऋषि थिएनन् भन्न सक्नुहुन्छ। गौतम बुद्ध वाल्मीकि ऋषिले भविष्यमा यस्तो हुनेछ भनेर भविष्यवाणी गरेका थिए, मिलो कि नै त? मिल्छ। श्रीमद् भागवतमा लेखिएको छ कि श्रीमद् भागवतमा लाखौँ करोडौँ अरबौँ वर्षका कुराहरू के हुन्छ पहिल्यै चाहिँ लेखिएका छन्। अब यसरी कलियुग उत्पन्न भएपछि मानिसले यस्तो यस्तो गर्नेछ, यस्तो हुनेछ, पृथ्वी ब्रह्माण्ड, मानिस पृथ्वी छोडेर ब्रह्माण्डमा गएर बस्नेछ भनेको छ। अब चन्द्रमामा जग्गा किनेर बसेपछि भयो कि नै? ब्रह्माण्डमा गएर बसेपछि 6 महिनामा झरे कि नै? हो, त्यसो भएर यी के हुन्छ भने विकासका कर्मका कुरा हुन्, विज्ञान सम्बन्धी हो र यो नौ ग्रहले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ चिनाको कुण्डली। तर कर्म गर्नुपर्छ र कर्म पनि कस्तो हुन्छ त? आफूलाई के के गराउने हो त?
भन्ने कुरा हो। त्यसो भएर पृथ्वीमा आत्तिनु मात्तिनु पनि ठिक हुन्न। तपाईँ यो पृथ्वीको माटोमा जन्मेको यहीँ विलय भएर जाने हो। धेरै खुसी र हर्ष हुनु पनि छैन। त्यो खुसी र हर्ष केही समयमा केही दिनभित्रै पानीको फोका फुटे चाहिँ फुट्न पनि सक्छ, नसोचेको घटना घटिदिन सक्छ। त्यसो भएर के हुन्छ भने मान्छेले के भनेको छ र आफूले के गर्छ त? हामीले हाम्रो जीवन पद्धतिमा जन्म भएपछि आफूलाई कति चाहिन्छ, के चाहिन्छ, हामीले कति खाना खाएपछि अगाउँछौँ त? हाम्रो पनि खानाको चाहिँ लिमिट छ नि, हो त्यस्तै हो। पद प्रतिष्ठा पाइगएँ, ठाउँ पाइगएँ भनेर अति र अत्याचार पनि गर्नुहुन्न। त्यो पद प्रतिष्ठा एकचोटि सुनिश्चित जान्छ र छ भन्दैमा मात्तिनु पनि हुँदैन, छैन भन्दैमा आत्तिनु पनि हुँदैन। त्यसो भएको कारणले के हुन्छ भने मान्छेको मन हो कि यो मनलाई जस्तो बनायो त्यस्तै बन्छ। त्यसो भएर यी ग्रहहरू हुन्। त्यसो भएर ब्रह्माण्ड नै तपाईँको शरीर हो। तपाईँलाई भगवान्ले सबै चिज दिनुभएको छ, तर तपाईँले सही सदुपयोग गर्न सिक्नुपर्छ। हामीहरू भन्छौँ, हामीले त तपाईँहरूलाई भन्छौँ दरबारमा सुते पनि निन्द्रा लाग्छ के अरे, महलमा दरबारमा सुनकै पलङमा सुते पनि निन्द्रा लाग्छ र एउटा झुपडीमा सुते पनि निन्द्रा लाग्छ। निन्द्रा त एउटै हो। त्यसो भएर के हुन् त यी मान्छेका इच्छा आकाङ्क्षा विलासी जीवनहरू हुन् हो। त्यसो भएको कारणले के हुन्छ, नपत्याउनु घटना घट्न सक्छ। नपत्याउनु घटना भनेको के हो त? घटना कुनै दैविक प्रकोप भइदिन सक्छ, बाढी पहिरो आउन सक्छ, भूकम्प जान सक्छ, वायुजन्य पनि दुर्घटना आउन सक्छ। त्यसो भएर बढी हौसियो भने पनि मानिसलाई हानि नोक्सानी हुन्छ। त्यसो भएर छ भने नमात्तिनु, छैन भने नआत्तिनुहोस् भगवान्ले भन्नुहुन्छ। छ सही सदुपयोग गर्नु, छैन भन्ने कोसिस गर्नुहोस्। छ भने नआत्तिनुहोस्, छैन भनेर पनि छ भने पनि नमात्तिनुहोस्, छैन भने पनि नआत्तिनुहोस् अरे। त्यसो भएर पैसा न कौडी बजार बजार दौडी भन्छ। अब पाकेटमा खल्ती छैन, बजार महलमा गएर अर्काका ठुला ठुला भवन घरहरू देखेर भयो त भयो। र ती घर भवनहरूले कसरी बनायो त? राम्रो मिहिनेत र परिश्रमले बनायो, राम्रोसँग रह्यो। र अब विभिन्न भ्रष्टाचार गरेर कमायो, जसरी कमायो त्यसरी जान्छ। त्यसो भएर अहिले कलियुगमा हामीले कस्तो कर्म गर्छौँ त त्यसको फल कस्तो भोगिन्छ भन्ने कुरा हो। त्यसो भएर यी सबै के हुन्? दिन दशा ग्रह नक्षत्र हुन्छ। समय परिस्थिति, आकाशमा ग्रहहरू हुन्छन्, तिनले समय परिस्थिति चल्दा देश राष्ट्र अनिष्टता, विद्रोह, राज्यका ती व्यक्तिका ग्रहले त्यस्तो ठाउँमा पुर्याउँछ। हामीले भन्छौँ आज रोडमा जन्मेको बच्चा भोलि बिहान देशको राष्ट्रपति प्रधानमन्त्री प्रमुख पनि बन्न सक्छ। आज भएको देशको राष्ट्रपति प्रधानमन्त्री भोलि जेल गएर पनि बस्नुपर्छ, समयको पालो आयो भने। त्यसो भएर के छ त भन्दाखेरिमा यी समयका खेल हुन्। समयका खेलमा आफूले विचार गर्नुपर्छ, आफ्नो जीवन पद्धति कस्तो बनाउने त, के छ त भन्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा बनेका हुन्छन्। यस्तै तपाईँहरूको सन्तति जन्मिसक्यो, सन्तति जन्मिँदाखेरि आकाशमा ग्रहहरू कस्ता थिए, जन्मदिने मातापिताका वंशानुगत गुणहरू कस्ता थिए, ती वंशानुगत गुणहरूले के शुभ र अशुभ फल दिए भन्ने कुरा हुन्छ। र अहिले हामीले कलियुगमा के छ भने कतिलाई विश्वास नलाग्न पनि सक्छ, कतिलाई विश्वास लाग्न पनि सक्छ। र के हुन्छ भन्दाखेरिमा जति घोर कलि उत्पन्न भयो भने धर्म सङ्कट पर्दै जान्छ कि मानवमा। विश्वास गुम्छ, विश्वास टुट्छ, मान्छेले मान्छेलाई विश्वासघात गर्छ, जसले मान्छे बनायो त्यसैलाई धोका दिन्छ यो कलियुगमा मान्छेले। अब त्यसो भएर भगवान्ले भन्नुहुन्छ कि पृथ्वीमा जस्तो आमाले जन्माउँछ भने त्यही आमालाई पनि खाइदिन्छ। के हो त भन्दा माकुरो। जस्तो माकुराले अन्डा पार्छ, छातीमा बोकेर हिँडे आउँछ, त्यहाँ चाहिँ हजारौँ लाखौँ चल्लाहरू जन्मे भनेपछि खान पाउँदैनन्, अनि त्यो आमालाई नै खान्छन् कि हो। त्यसो भएर अहिले कलियुग त्यस्तै हो। कलियुगमा के छ भने कसैको पनि विश्वास र भरोसा छैन। आफ्नो पद प्रतिष्ठा र सत्तामा पुगेपछि मान्छेले जे पनि गर्न खोज्छ। त्यस्तै यो गुरुहरूको पनि बुद्धि र विवेकहरू पनि त्यस्तै हो।
अब कोही मान्छे राम्रो मान्छे पैसा दिने हेराउन आयो भने राम्रै राम्रो बताइदिने, तर उसलाई नराम्रो भइरहेछ थाहा छैन। अब नराम्रो मान्छे आयो भने तपाईँको हुँदैन, यस्तो छ उस्तो छ, यो गरे हुन्छ नगरे हुन्छ, यस्तो छ हुँदै हुँदैन भनिदिने, त्यो होइन। सबैका 9वटा ग्रह हुन्छन्, जसको पनि। क्रिस्चियनमा जन्मिने मान्छेका पनि 9वटा ग्रह हुन्छन्, मुस्लिममा जन्मिनेका पनि हुन्छन्, हिन्दूमा जन्मिनेका पनि हुन्छन्। तर ती ग्रहले के गराउँछ भन्ने कुरा हो। त्यसो भएको कारणले हामीले के छ भन्दाखेरिमा आज गरिब भइगयो भन्दैमा मानव अधिकार हननै हुने गरेर मानवलाई के छन् अपहेलित पनि नगर्नुहोस्। आज तपाईँ राम्रो हुनुहुन्छ भनेपछि के गर्नुहोस् त, हौसिने काम पनि नगर्नुहोस्। यो ग्रहका योगहरूले तपाईँलाई हिजो हुने मान्छेलाई आज नहुने र आज नहुने मान्छेलाई भोलि हुने बनाइदिन्छ। तपाईँहरूले आँखाले देख्नुहुन्छ, हिजो हुने मान्छेहरू आज के छन्, रोडमा छन्। आज नहुने मान्छेहरू के छन्, हिजो नहुने मान्छेहरू आज हुने छन्। त्यसो भएर यो समयको चक्र हो, समयको चक्र घुम्छ, पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, घुम्दै जाँदा भेटघाट अवश्य पनि हुन्छ। हिजो बिहान शत्रु भाव हुने मान्छे आज मित्र भाव भएर बस्नुपर्छ। हिजो एकले अर्कालाई सिद्ध्याउँदाखेरिमा के थियो त, त्यस्तो समय आएको थियो। आज के गर्छ, मिलेर पनि बस्नुपर्छ। हिजो बिहान दुश्मनसँग पनि मित्र हुनुपर्छ। समयको माग हो कि यो समयको माग आउँदाखेरि त के के हुन्छ, के के हुन्छ हो। त्यसो भएर हामी गाउँ घर समाज, हामी उल्तिर पल्तिर छिमेकीहरू पनि झै झगडा गर्छौँ। किन? जग्गाको विषयमा, पशु चौपायाको विषयमा, आर्थिक लेनदेनको समयमा, इष्टमित्र बन्धुबान्धवको समयमा। त्यो के हो त भन्दा तपाईँहरूलाई ग्रह चल्यो भने त्यो सुनिश्चित हुन्छ कि। त्यसो भएर गाउँघरमा काम गर्ने मान्छेलाई चोटपटक लाग्छ, पशु चौपाए, घर गिरिए, ठाउँ चेन्ज हुन्छ, खेतीपाती बाली नाली हानि नोक्सानी पुर्याउँछ। चौपाए पशु पाल्नु छ भने नराम्रो ग्रह चिनामा रहेछन् भने मर्न सक्छन्, वस्तु भाउहरू बाली नाली असिना आउन सक्छ। गाउँघरमा खेती किसानी गर्नेलाई जन्म दिने मातापिता कसैलाई गुमाउनु पर्छ, त्यो खेती किसानीको विषय हो। अब जागिर खानेको के हुन्छ, जागिरमा निलम्बन हुन्छ, सरुवा बढुवा टाइममा हुँदैन, प्रमोसन हुँदैन, टाढा टाढा सरुवा हुन्छ, होइन नजिकै सरुवा छ, जन्मदिने मातापिता श्रीमान श्रीमतीको समस्या हुन्छ जागिर खाने मान्छे। अब पढ्ने मान्छेलाई के हो त, पढाइ त राम्रो छ, पढाइमा त टप 10 छ, तर के छ बिरामी हुन्छ, चोटपटक लाग्छ, मातापितालाई असर गर्छ। त्यो ग्रह कहाँको ग्रह बसेर तपाईँलाई के असर गर्ने भन्ने कुरा हो कि। अब तपाईँ विदेश हुनुहुन्छ, विदेश जाने मान्छे घर गिरिए चेन्ज हुन्छ, विदेशमा खर्च बढ्छ, मातापिता कसैको घरतिर यता पिरो कि उता पिरो भन्ने हुन्छ। व्यापार गर्नुहुन्छ, व्यापार नचल्न सक्छ, घाटा लाग्न सक्छ, काहीँ व्यापारमा काहीँ लगानी गरे त्यतै डुब्न सक्छ, कसैले झुक्क्याएर पैसा फसाइदिन सक्छ। त्यसो भएर के हुन्छ, यी सबै ग्रहका योगहरू हुन्, तपाईँलाई केमा असर पुर्याउँछ भन्ने कुरा हो। त्यसो भएर यो कलियुग, कलियुगमा पृथ्वीमा मानवले के छ भन्दाखेरि जसले पनि विकृति र विसङ्गतिको कर्म बढी गर्छ। अहिले कलियुगमा मानिसलाई चाहिने भन्दा नचाहिने चिजले बढी आकर्षित गर्छ, खाने चिजभन्दा नखाने चिज बढी खान्छ, गर्ने भन्दा नगर्ने काम बढी गर्छ। त्यसो भएको कारणले पृथ्वीमा के त खाने चिज भनेको के हो त, नखाने चिज भनेको हो त पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, यी हिंसाजन्य कार्य, यी के हुन् त नचाहिने काम हुन्। तर मान्छे त्यसमा बढी आकर्षित हुन्छ। अब तपाईँ अहिले जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, पार्टी पेलेस भोज भतेर सबमा त्यहाँ माछा मासुहरू पाकेन भने त्यो पार्टी नै बन्दैन, होइन हो। त्यसो भएर के हुन्छ त भन्दा मान्छेलाई चाहिने भन्दा नचाहिने चिजले बढी आकर्षित गर्छ कि। त्यसो भएर तपाईँहरू कुनै चाहिँ गाना बजाना, कुनै तन्त्र मन्त्र यन्त्र कुनैमा जानुहोस्, त्यहाँ गानाहरू कस्ता हुन्छन्, जसले नराम्रो गाना गाउँछ, जसलाई गाली गर्छ, त्यो गाना हाइलाइट हुन्छ। संस्कारको रीतिरिवाजको चालचलन परिवेशको गानालाई के छ कसैले मन पराउँदैन। अब तपाईँले कुनै गाना सुनाउनुहोस् त कसैलाई के गरेर त्यो गाना भाइरल हुन्छ। कलियुग हो, कलियुगमा मान्छेलाई के हुन्छ भने यस्तै नचाहिने चिजमा बढी आकर्षित हुन्छ। त्यति मात्र होइन, पृथ्वीमा भगवान्ले भन्नुहुन्छ कि कलियुग उत्पन्न भइसकेपछि महिला पुरुषमा परिणत हुनेछ, पुरुष महिलामा परिणत हुनेछ, मान्छे नाङ्गै हिँड्नेछ भन्नुभएको छ। तपाईँहरूले अलिअलि नाङ्गै हिँडेको त देख्नुभएको छ, अब केही 10 वर्षपछि पुरै नाङ्गै हिँडेको देख्न पाउनुहुन्छ। त्यसो भएर कलियुग हो। कलियुगमा के हुन्छ भन्दा पुरुष महिला, महिला पुरुष बन्नेछ र मानिस नाङ्गै हिँड्नेछ।
भनेको छ त्यो भागवतमा त्यो छ। त्यसो भएर यी के हुन् भने समयका फेरबदल हुन्, समयको परिस्थिति हुन्छ। मानिसलाई भएको रूप रङ्ग नै च्यान्ज गरेको छ मान्छेले। केटो मान्छे छ, कान छेड्या छ, नाक छेड्या छ, बुलाखी ला छ, कपाल पालेको छ, केटी मान्छे बनेको छ सर्जरी अपरेसन गरेर। केटी मान्छे छ, पैन्ट जुत्ता लगाएको छ, पैन्ट प्वालै प्वाल पारेर लगाएको छ, कपाल कालो कपाललाई खैरो सेतो बनाएको छ, होइन? हो, त्यसो भएर के हो भने यो समय परिस्थिति हो। त्यसो भएर कलियुग हो। कलियुगमा मान्छेलाई के हुन्छ भन्दाखेरि अत्याधिक रूपमा विकृतितिर लान्छ मानव जीवनमा। घरमै हिंसा हत्या हुन्छ, आफ्नै जन्मदिने मातापितालाई छोराछोरीलाई, छोराछोरीले मातापितालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, आफ्नै घरमा आफै आग लाग्ने हुन्छ। आफूले कमाएको धन छ भने आफैले सुसाइड गर्छ। अब उसको चिनाकुण्डले आफैले आफैलाई सुसाइड गर्नु छ भने आफूले कमाएको आफूले बनाएको घरमा आग लगाउन, घर बिगार्न के ठुलो हुन्छ त? भएन नि। ऊ आफै त आफै मृत्यु हुन खोज्दैछ भनेपछि बिगार्न केही राम्रो हुन्छ त? त्यो ग्रहले गराउँछ। त्यसो भएर यी तपाईँका ग्रहका योगहरू हुन्छन् चिनामा। यी बसाइ सराई गर्ने, घर सुख प्राप्त गर्ने नगर्ने, सन्तान सुख प्राप्त हुने नहुने, जीवनमा के हो भन्दाखेरि यी ग्रहले नै गराउँछ। तपाईँलाई जागिर हुने, जागिर खाएर भ्रष्टाचारको मुद्दा लाग्ने, जेल नेल बस्नुपर्ने, अथवा धन सम्पत्ति कमाउने, त्यही भएको धन सम्पत्ति पनि आगलागी बागलागी हुनु। आगलागी र बागलागी भनेको नराम्रो हो अरे कि, त्यो आगलागी हुनु र बागलागी हुनु भनेको नराम्रो हो। त्यसो भएर दूरदर्शी मानिसलाई मात्रै भगवान्ले साथ दिनुहुन्छ। मानिस भएपछि के हुन्छ भने चिन्तन मनन र दया धर्म र कर्मको पनि ख्याल गर्नुपर्छ। धर्मै गरेर खाना लाउन दिन्छ त? भगवान्ले दिँदैन। धर्म गरेर खाना लाउनु भयो त हामी त केही पनि नगरेर बिहान बेलुकै भगवान भक्ति गरेर बस्थ्यौँ, त्यो होइन। भगवान भक्ति पनि कति चाहिने हो त त्यति गर्नु पर्यो, आफ्नो काम त गर्नु परेन र। हो, त्यस्तै हो, कर्म गर्दै जानुपर्छ। जब बच्चा जन्मिन्छ, बच्चा पढ्दै गयो भने त ठुलो क्लासमा पुग्छ, बल्ल राम्रो हुन्छ, एकैचोटि ठुलो हुँदैन। त्यस्तै यो जीवनमा पनि कर्म गर्दै जाँदाखेरि सफल बन्ने हो। एउटा कमिलाले र धमिराले त कत्रो गोलो बनायो हुन्छ, थोथोरै थोथोरै माटो जम्मा गर्दा गर्दा। हो, त्यस्तै जीवन पद्धति पनि त्यस्तै। यो जीवन पद्धतिमा हामीले त के सोच्छौँ अहिले कलियुगमा भनेपछि बेलुका केही तरकारी अनाजहरू लगाएर आयौँ भनेपछि बिहान काट्न र बिहान उखल्न हिँडिहाल्छौँ। अहिले कलियुगमा बेलुका छरेर आउने बिहान खान टिप्न हिँड्ने त्यो भएन। अहिलेको कलियुगमा हामीले त्यही गरिरहेका छौँ। हामीलाई तत्काल चाहिन्छ, त्यो होइन। एउटा तरकारी साग मुला लगाइयो भने नि फल्न फुल्न टाइम लाग्छ, मल जल र कर्म गर्नुपर्छ। त्यस्तै तपाईँहरू पृथ्वीमा जन्मिनु भएको छ, पृथ्वीमा जन्मिएपछि आफ्नो आफ्नो कर्म गर्नुपर्छ मानव जीवनमा। त्यसो भएको कारणले के हुन् भन्दा पृथ्वी हो, पृथ्वीमा धेरै अनिष्टहरू हुन्छ। जुनसुकै देश राष्ट्रमा यी युद्धहरू हुन्छन्, समय परिस्थिति आउँछ। अनि यी जनसङ्ख्या सन्तुलन हुनुको लागि कि महामारी कोरोना, दैवी प्रकोप, राष्ट्रघाती र विभिन्न बाढी, दैव प्रकोप र अग्नि भय दुर्घटना, एक देश अर्को देशमा युद्ध पनि हुन्छ। किनभने हामीले अर्थशास्त्रमा पढेका छौँ नि, माल्थस र आदर्शको सिद्धान्त भनेर कसरी जनसङ्ख्या सन्तुलन हुन्छ त भन्दाखेरि हो। त्यसै भएर यी के हुन् त भन्दा यी ग्रहकै योगहरू बन्न सक्छ। त्यसो भएर पृथ्वीमा हामी कसरी जन्मियौँ, जन्मिँदा कस्ता ग्रहहरू आथे, के नाम राशि नक्षत्रमा जन्मियौँ, के भइरहेको छ, यो सबै के हुन्छन्, ग्रहका खेलहरू हुन्छन्। त्यसो भएर अब तपाईँका चिना कुण्डलीमा राम्रा योगहरू छन्, सानो कार्यमा हात हाले ठुलो उद्योगपति पनि बनाइदिन्छ गरे, उद्योगपतिको छोरो भयो भविष्यमा रोडपति पनि बनाइदिन्छ। जान लेखेको रहेछ भने किन गयो, के कारण गयो, उसले बुझ्दैन। हामी के गर्छौँ त, यो म फसेँ, म बिग्रेँ भन्छौँ। मेरो चिना कुण्डलीमा के छ र के भएर यस्तो भयो त भनेर हामी अध्ययन अनुसन्धान गर्नुतिर लाग्दैन कि हामी विचार, वैरभाव र प्रतिव्यक्ति के गर्न सक्छौँ त, विरोध गर्न चाहन्छौँ। त्यो होइन। मेरो समय पद्धति कस्तो छ, किन यस्तो भइरहेको छ, मैले कर्म गर्नुपर्छ खेरि किन यस्ता भयो त भन्ने कुरा हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ असफल बनाउनु नै सफलको चिन्ह हो अरे, असफल हुनु नै सफलताको चिन्ह हो अरे। तपाईँ असफल हुनुभयो, फेरि प्रयास गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्, एकचोटि त सफल बन्न सक्नुहुन्छ।
हो, त्यसो भएको कारणले के हुन्छ, असफलता नै सफलताको चिन्ह हो, तर त्यो कर्मलाई चिन्नु पर्यो। त्यसो भएर असफल हुँदैमा मानिसले मन विचार मस्तिष्क बिगार्नु हुँदैन, फेरि प्रयास गर्नुपर्ने हो कि दोस्रोचोटि हुन्छ कि तेस्रोचोटिमा हुन्छ कि भन्ने कुरा हो। त्यसो भएर के हुन्छ त, हामीले त सबैभन्दा पहिला के जानेका छौँ, कलियुगमा भने पाप कर्म र ठग्न। आफूलाई भइसकेपछि अर्कालाई जे पो होस्, हामीले त्यो गरिरहेका छौँ। त्यसो भएर त्यस्ता कर्महरू गरियो भने लामो समयसम्म टिक्दैन, त्यस्ता मान्छेको आयु पनि लामो हुँदैन, त्यस्ता मान्छेलाई विभिन्न विघ्न बाधाहरू आउँछ। एकजनालाई ठग्नु र 100जनालाई ठग्नुमा धेरै फरक पर्छ। एकजनाले ठगेको एउटा गाली लाग्छ भने 100जनालाई ठगियो भने 100वटा गाली लाग्छ। हो, त्यसो भएर यो भगवान मन वचन कर्म आत्मा छ। कसैलाई रुवाउनु, कसैलाई दुःख दिनु, कसैलाई पीडा दिनु त्यो नै पाप हो। अर्को जुनीमा नराम्रो भोग भोग्नुपर्छ। यो जुनीमा त हिसाब किताब भएन भएन, अर्को जुनीमा सुनिश्चित हिसाब किताब हुन्छ। कसरी हुन्छ, केबाट हुन्छ, तपाईँहरूले गरुड पुराण त सुन्नुभएको छ होला नि। गरुड पुराणमा के भनिएको छ, के के कर्म गरे के हुन्छ र के के कर्म गरे के को चिन्ह र रूप लिएर पृथ्वीमा जन्म हुन्छ, कति लाख जुनी बिताउनु पर्छ भनिएको छ शास्त्र। हो, त्यसो भएर गरुड पुराणमा लेखिएको छ तपाईँको कर्महरू किन तपाईँको वर्ष बनाइयो, किन तपाईँको महिना बनाइयो, किन तपाईँको दिन बनाइयो, किन तपाईँको घन्टा बनाइयो, किन तपाईँ मिनेट बनाइयो, किन सेकेन्ड बनाइयो र किन घडीपला बनाइयो भन्ने कुरो। तपाईँले कस्तो कस्तो तिथिमितिमा कस्ता कस्ता कर्म गर्नुभयो र त्यसको फलको परिणामको भोग कसरी भोग्ने भन्ने कुराको लागि समय बनाइएको हो। तपाईँको समयमा गरेका कर्मको फल लेखिरहेको छ। कहाँ लेखिएको छ भन्दा ब्रह्माण्डमा लेखिएको छ। त्यो भोग तपाईँले भविष्यमा भोग्नु पर्नेछ भनेको छ। त्यसो भएर के हुन्छ भने आफूले कर्म गर्यो भने राम्रो हुन्छ। त्यसो भएर सत्कर्म, सतविचार, सतबुद्धि सधैँ सत्य नै रहन्छ, कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति भन्छ। जब मान्छेले कुकार्य गर्यो भने अब कुबुद्धि लाग्यो, बिग्रियो भन्ने कुरो हुन्छ। सत्कर्म गर्दै जानुभयो, सतबुद्धि आउँदै जान्छ। एउटा राम्रो काम गर्नुहोस्, अर्को राम्रो काम गर्नुहोस्, तपाईँलाई राम्रै राम्रो काम गर्न मन लाग्छ। त्यसो भएर सतबुद्धि सतकर्म भनेको छ। मानिसको जीवन यसरी चल्छ। त्यसो भएर तपाईँहरूका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अर्थ च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।